नमस्कार, शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। सरकार गठन भएपछि बसेको मन्त्री परिषदको पहिलो बैठकले 100 दिनमा गर्ने काम भन्दै 100 बुँदे कार्ययोजना सार्वजनिक गरेको थियो। ती 100 बुँदेमा शिक्षा क्षेत्रलाई समेत समेटिएको थियो। तिनै बुँदाका आधारमा सरकारले यस अवधिमा शिक्षा क्षेत्रमा समेत थुप्रै काम गरेको दावी गरेको छ। कक्षा 10 र कक्षा 12 को परीक्षाफल पहिले 90 दिनमा प्रकाशित हुने गरेकोमा यसपटक त्यसभन्दा निकै छिटो प्रकाशन भएको छ। यस विषयलाई सरकारले आफ्नो सफलताको सूचकका रूपमा लिएको छ। यसबाहेक शिक्षा नियमावलीमा 10औं संशोधन गरी पारित समेत गरेको छ। शिक्षा तथा खेलकुद मन्त्रालयले सार्वजनिक गरेको 100 दिनमा सम्पादित कार्य र प्राप्त उपलब्धिमा 42वटा बुँदा उल्लेख गरिएको छ, जसमध्ये 33वटा बुँदा शिक्षा क्षेत्रसँग सम्बन्धित बुँदा रहेका छन्। बाँकीको 9वटा बुँदा खेलकुदसँग सम्बन्धित छ। आज हामी सरकारले शिक्षा क्षेत्रमा गरेको काम र प्राप्त उपलब्धिका साथै गर्नुपर्ने काममा सरकार कहाँ चुक्यो, गर्नुपर्ने के थियो, कतै सरकार अल्मलिएको त होइन लगायतका विषयमा छलफल गर्नका लागि हामीले स्टुडियोमा बोलाएका छौँ शिक्षाविद प्राध्यापक डाक्टर पेशल खनाल। खनाल सर, कार्यक्रममा स्वागत छ।
हस्, नमस्ते।
यो सरकारले पदभार ग्रहण गरेको 100 दिनमा शिक्षा क्षेत्रमा गरेका काम भनी 42 बुँदे सूची सार्वजनिक गरेको छ, जसमध्ये शिक्षा क्षेत्रसँग सम्बन्धित 33वटा बुँदा रहेका छन्। यसमा तपाईँलाई के लाग्छ, साँच्चै शिक्षा क्षेत्रमा केही काम भएको हो?
धन्यवाद। मूलत यो सरकार गठन भएपछि नै नेपालमा सम्भवतः यति बलियो सरकार र बलियो अपेक्षा अगाडि गरिएको थिएन। त्यसो हुनाले शिक्षा लगायत अन्य क्षेत्रहरूमा पनि प्रशस्तै अपेक्षाहरू थिए। अपेक्षाहरू अनुकूल शिक्षा क्षेत्रमा यो 100 दिनमा जुन कुराहरू भएको छ, अब त्यसको आधारमा सम्पूर्णतः हामीले अझै मूल्याङ्कनको भाषा बोल्ने बेला भइहालेको छैन। तर पनि प्रारम्भिक कुराहरूले शिक्षामा एउटा आधारभूत सुधारहरू यो सरकारले गर्छ भन्ने कुराको एउटा त्यो प्रिलिमिनरी भन्छौँ हामी, त्यो प्रारम्भिक एउटा नतिजा जस्तो चाहिँ अनुभूति हुन थालेको महसुस हुन्छ। खास गरी अब सुधारका केही आधारभूत कुराहरूलाई थाती राखेर अलिकति दीर्घकालीन कुराहरूको हिसाबले चाहिँ मैले बढी हेर्छु। त्यसरी हेर्दाखेरि यो शिक्षा नियमावली मार्फत एक दुईवटा कुराहरू चाहिँ एकदमै फन्डामेन्टल चेन्जेसहरू आउन खोजेको छ। जस्तो अब एउटा चाहिँ यो प्रधानाध्यापकको छनौट र नियुक्तिको जुन एउटा स्पष्ट यो व्यवस्था जुन आयो, अब यसले चाहिँ विद्यालय सुधारको लागि ठुलै होइन फड्को मार्छ कि भन्ने एउटा चाहिँ मैले अपेक्षा गरेको छु। यसबाहेक पनि विद्यालय तहमा जुन जुन किसिमका समस्याहरू अगाडिदेखि भोगिरहेको कन्टेक्स्टमा त्यसलाई चाहिँ सम्बोधन हुने गरी यो एउटा चाहिँ अलिकति लङ टर्म इम्प्याक्ट हुने। दोस्रो चाहिँ यो सरकारले गरेको अर्को महत्त्वपूर्ण कुरा जुनप्रति चाहिँ हामी धेरै आशावादी छौँ कि यो पाठ्यक्रम पुनर्संरचनाको लागि एउटा चाहिँ उहाँहरूले कार्यदल बनाउनु भएको छ, जसको माध्यमबाट अब राष्ट्रिय पाठ्यक्रम प्रारूप संशोधन हुँदैछ र उहाँहरूले एकदम बृहद रूपमा यसको चाहिँ कन्टेक्चुअल स्टडीहरू गरेर सबै सरोकारवालाहरूको मतहरू लिएर कार्य गर्न थाल्नु भएको छ र त्यसले पनि एउटा चाहिँ आशा जगाएको छ कि अब चाहिँ हामी डिपार्चर लिन्छौँ भन्ने कुरा। तेस्रो कुरा चाहिँ अब हायर एजुकेसनमा यो जुन किसिमले यो लिडरसिपहरूको ट्रान्सफर्मेसन भएको छ, हुन त यसको विधि प्रक्रियामा हामी अझै होइन छलफल गर्न सक्छौँ, तर यसले चाहिँ के देखाइरहेको छ भने अब हायर एजुकेसनमा पनि हिजोका जति पनि विकृति विसङ्गतिहरूले हाम्रो सिस्टम चाहिँ कमजोर भएको छ, त्यसले गर्दा हायर एजुकेसन पनि एउटा म्यासिभ ट्रान्सफर्मेसनमा जानेछ भन्ने यो तिनवटा कुराले चाहिँ मैले अलिकति लङ टर्म एकदम अपेक्षा गरेको छु। अरू सानातिना कुराहरू जुन हामीले देख्यौँ, परीक्षाफल समयमै प्रकाशन हुने, कक्षा 5 सम्मलाई अब नियमित परीक्षाभन्दा बाहेकबाट अतिरिक्त मूल्याङ्कन प्रक्रियाबाट जाने र अरू जुन किसिमका हामीले हिजो विगतमा भएका दलीयकरणले आएका जुन समस्याहरू निराकरण गर्नको लागि जुन मसिना कामहरू हुन थालेका छन्, त्यसले चाहिँ एउटा सकारात्मक सन्देश चाहिँ दिएको छ।
मूल्याङ्कन गर्ने,
तर यति हुँदाहुँदै पनि सरकारसँग चाहिँ प्रशस्तै चुनौतीहरू विद्यमान छन्, जुन चुनौतीहरूलाई कसरी सामना गरेर अगाडि जान्छ भन्ने कुरा चाहिँ हामीले अझै हेर्न बाँकी छ। सबभन्दा
अब मैले रोकेँ सर, चुनौतीको विषयमा अहिले गरौँला। जसो सरले नै भन्नुभयो सङ्घीय सरकारले शिक्षा नियमावलीमा 10औं संशोधन गर्यो भनेर, सरले नै भन्नुभयो यो बलियो सरकार हो, जनताको अपेक्षा भएको सरकार हो, यसले विद्यालय शिक्षा ऐन, सङ्घीय विद्यालय शिक्षा ऐन नल्याएर यो नियमावली संशोधन गरेर किन टारेको होला जस्तो लाग्छ?
यसमा चाहिँ मेरो दृष्टिकोण चाहिँ के छ भने अब ऐनको लागि चाहिँ सायद सरकारले गर्नुपर्ने केही तयारीहरू, केही प्रक्रियाहरू, केही विधिहरूको लागि चाहिँ केही समय लिएको हो कि जस्तो लाग्छ। किनभने ऐनले धेरै कुराहरू चाहिँ टुङ्ग्याउनु पर्नेछ। मूलत संविधानले शिक्षालाई, विद्यालय शिक्षालाई त्यो हाम्रो स्थानीय सरकार स्थानीय तहसम्म पुर्याएको अवस्थामा हाम्रो केन्द्रीय संरचनादेखि विद्यालय तहसम्म धेरै अन्यलहरू अहिले पनि छ। त्यसो हुनाले यसमा चाहिँ एउटा राजनैतिक पनि सहमति जस्तो भनौँ न, एउटा अन्डरस्ट्यान्डिङ चाहिन्छ। दोस्रो कुरा भनेको चाहिँ शिक्षक समूहहरूसँग विगतका सरकारले विभिन्न प्रकारका सहमतिहरू गर्नुभएको छ र ती सहमतिहरूलाई अबको सरकारले एड्रेस गरेर शिक्षक समुदायहरूलाई पनि साथ लिएर अगाडि जानुपर्नेछ। त्यसकारणले गर्दाखेरि सायद अब यसको अलिकति दीर्घकालीन तयारी हुँदैछ भन्ने मलाई लाग्छ। किनभने हिजोको सरकारले बनाएको ऐनमा जति पनि ती सम्झौताहरूलाई नेगोसिएट गरिएको छ त्यसबाट धेरै कुराहरू चाहिँ कम्प्रोमाइज भएको हो कि भन्ने हामीलाई पनि लागेको छ। त्यस कारणले अबको सरकारको महत्त्वपूर्ण कार्य भनेकै शिक्षक समुदायहरूसँग र अरू सरोकारवालाहरूसँग चाहिँ फेरि एकपटक चाहिँ उहाँहरूले यो शिक्षा ऐनको विषयमा फेरि सहमतिको एउटा स्वरूपमा उहाँहरू पुग्नुपर्छ र त्यसरी सबैको अनरसिपमा चाहिँ शिक्षा ऐन आउँछ कि भन्ने अपेक्षा हो मेरो चाहिँ। तर यदि अगाडि नै आउन सकेको भए त्यो एकदमै राम्रो हुन्थ्यो।
अब
तर 100 दिनमा हामी सरकारलाई धेरै कामहरूको बर्डन र धेरै अपेक्षाहरूको त्यो शङ्काको लाभ भन्छौँ नि हामी, त्यो नै पर्खिरहेका छौँ र सायद यी सबै कुराहरूलाई चाहिँ लार्जली अब ऐनबाट एड्रेस होला भन्ने चाहिँ हाम्रो अपेक्षा हो।
ऐनकै कुराकानी गर्दा विगतमा पनि संसदमा प्रस्तुत भएर छलफलकै क्रममा स्टेक होल्डरसँग, शिक्षक हुन्, कर्मचारी हुन्, विद्यार्थी हुन्, अभिभावक हुन्, सबैसँग छलफल गर्दा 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 पारित हुन नसकेको ऐन अब पनि यो सरकारले गर्ला, त्यसरी स्टेक होल्डरले मान्लान् भन्ने लाग्छ?
होइन, हिजोको अवस्था र आजको अवस्था बिल्कुल फरक छ। हिजो धेरै दलहरूको सरकार थियो र त्यहाँ धेरै इन्ट्रेस्ट ग्रुपहरूसँग नेगोसिएट गर्नुपर्ने अवस्था पनि थियो र हिजोको अवस्थामा हरेक दलहरूका आफआफ्ना सङ्घ सङ्गठनहरू बलिया थिए।
सरकार थियो,
त्यसो हुनाले ती सङ्घ सङ्गठनहरूलाई सम्बोधन गर्नुपर्ने हिजोको सरकारको चाहिँ एउटा बाध्यता पनि थियो।
बाध्यता थियो,
अनि अर्को एउटा महत्त्वपूर्ण कुरा अहिलेसम्म हामीले देखिरहेको भनेको यो प्राइभेट सेक्टर पनि हाम्रो एउटा मेजर स्टेक होल्डर्स हो र हिजोको जुन सङ्घीय शिक्षा ऐन आउने जुन एउटा प्रसव पीडा भनौँ त्यो दौरानमा चाहिँ यो प्राइभेटाइजेसन पनि एउटा चाहिँ मेजर इस्युको रूपमा आएको इस्यु हो। त्यसो हुनाले गर्दाखेरि अब यी सबैलाई हामीले सन्तुलित रूपमा सम्बोधन गरेर सङ्घीय शिक्षा ऐन संविधान अनुकूल हुने गरी होइन, यसले जुन हाम्रो स्थानीय तहमा विद्यालय शिक्षाको अधिकार पुर्याएको छ त्यसलाई पनि सम्बोधन हुन सक्ने गरी र शिक्षक समुदायहरूको एउटा आधारभूत अब सबैको सबै इन्ट्रेस्टहरूलाई ऐनले सम्बोधन गर्न सकिँदैन, तर पनि आधारभूत मान्यताहरूलाई पुरा गर्ने गरी चाहिँ आउला अबको सरकारले चाहिँ यो कुरा सहजै रूपमा अगाडि लैजाला भन्ने हाम्रो अपेक्षा।
पुरा पुरा गर्न त सकिँदैन। सरकारले आफ्नो त्यो अर्को काम गरेको सूचीमा के भनेको छ भन्दा 40 दिनमै कक्षा 12 को परीक्षाफल प्रकाशन गऱ्यौँ भनेर, कक्षा 10 को परीक्षाफल 30 दिनमै प्रकाशन गऱ्यौँ भनिरहेको छ। यो के त्यस्तो ठुलो विषय हो र प्रचारै गर्नुपर्ने?
यो यसमा चाहिँ मेरो दुई प्रकारको मतहरू छ। हामीले यदि यो व्यवस्थापकीय कुरा र अरू हाम्रो एडमिनिस्ट्रेटिभ जुन प्रशासनिक कुराहरूको जुन इफिसियन्सी बढायौँ भनेदेखि परीक्षाफल समयमै प्रकाशन हुन सक्दो रहेछ भन्ने कुरा चाहिँ यो सरकारले गरेर देखाएकै हो।
तर त्यसो भनिरहँदाखेरि परीक्षाबाट जुन विद्यार्थीले दिएका उत्तरहरूको प्रमाणिक सही विधिसम्मत रूपले मापन मूल्याङ्कन भयो कि भएन भन्ने कुरा चाहिँ अझै हामीले हेर्न बाँकी छ। त्यसमा चाहिँ अझै गहिरो अध्ययन अनुसन्धान हुन बाँकी छ र त्यसमा चाहिँ एउटा प्रश्न विद्यार्थीहरूले उठाउनु भयो। जस्तै हजुरहरूलाई पनि थाहा होला कि 12 कक्षाको नतिजा प्रकाशनको लगत्तै विद्यार्थीहरूले त्यो नतिजा चाहिँ सधैँ जस्तो विश्वसनीय हुन सकेन भन्ने प्रश्न उठ्यो हैन।
भन्ने प्रश्न उठिरहेछ।
त्यस पछाडि अहिले सायद त्यसको छानबिन लगायतको केही केही कार्यहरू चाहिँ हुँदैछ भन्ने हामीलाई लाग्छ। त्यसैले समयमै यो नतिजा प्रकाशन गर्ने प्रयास जुन एउटा हैन त्यसको जुन नतिजा आयो त्यो कुरालाई हामीले स्वीकार गर्नै पर्छ। तर त्यसो भनिरहँदा त्योसँग कम्प्रोमाइज भएका सर्टन कुराहरू चाहिँ हामीले त्यसलाई चाहिँ अब आउँदो समयमा चाहिँ सच्याउनुपर्छ। खास गरी जुन केन्द्रमा परीक्षा भयो त्यही केन्द्रमा तत्काल तुरुन्तै जुन परीक्षणको क्रममा जुन किसिमका समस्याहरू आए ती समस्याहरूलाई चाहिँ गहिरोसँग विश्लेषण गर्नुपर्दछ। र त्यहाँ पनि फेरि अब हामीले स्थलगत रूपमा हामीले गएर सुन्दा बुझ्दा चाहिँ एउटा विद्यालय अर्को विद्यालयसँग अलिकति आग्रह पूर्वाग्रहको समस्याहरू भएर हैन यस्ता विषयवस्तु समस्याहरू चाहिँ बलियोसँग उठेका छन् र ती विषयवस्तुहरूलाई कसरी पारदर्शी र प्रमाणिक गराउने भन्ने विषयमा चाहिँ अझै काम हुन जरुरी छ। र यो पाटोलाई चाहिँ अझै एक प्रकारले अध्ययन गरेर र त्यसलाई आगामी दिनमा सुधार गर्नुपर्छ।
आगामी दिनमा सुधार गर्नुपर्ने आवश्यकता।
तर एउटा कुरा चाहिँ हामी सबैले भन्नै पर्छ, परीक्षा फलको जुन प्रकाशन भयो त्यो समयमै हुनुपर्छ भन्ने कुरा चाहिँ विद्यालयदेखि क्याम्पस लेभलसम्म त्यो सबैको माग हो र त्यो हुन सकेकोमा चाहिँ अब आगामी दिनमा अरू समस्या कमी कमजोरीहरूलाई सुधार गरेर अगाडि जाने ठाउँ चाहिँ अब आयो भन्न सकिन्छ।
सरले नै अघि सुरुमै पहिलो प्रश्नको उत्तरमै भन्नुभयो, विश्वविद्यालयबाट विद्यार्थी सङ्गठन मात्र नभई दलीय प्राध्यापक र कर्मचारी सङ्घ सङ्गठनका गतिविधि र बोर्ड हटाउने विषय सरकारले गर्यो, त्यो राम्रो छ भन्नुभयो। यो राम्रो किन भन्नुभयो यसलाई?
यसलाई हामीले यसरी बुझौँ, विश्वविद्यालय भनेको चाहिँ एक प्रकारले भन्ने हो भने त्यो ज्ञानको कारखाना नै हो, जहाँ हाम्रा विचारहरू, दर्शनहरू, सिद्धान्तहरू माथि प्रत्यक्ष विमर्श हुन्छ, त्यस्ता ज्ञानहरू त्यहाँ निर्माण पनि हुन्छ। त्यसो हुनाले विचारधारामा आधारित शैक्षिक निकायहरूमा शिक्षकका, विद्यार्थीहरूका सङ्घ सङ्गठन हुने कुरा कुनै नौलो कुरा होइन। यो दुनियाँमा हामीले खोज्दै गयौँ भनेदेखि विचारधारामा आधारित आइडियोलोजिकल स्कुल्सहरू धेरै ठाउँमा छन्। जस्तै अझै पनि हामीले पढ्छौँ, पढाउँछौँ फ्र्याङ्कफर्ट स्कुल भनेर, होइन, जहाँ चाहिँ त्यो मार्क्सिस्ट भनौँ न, त्यो वामपन्थी अथवा होइन कम्युनिस्ट विचारधाराहरूको चाहिँ सिद्धान्तहरू प्रतिपादन भए। त्यहाँ चाहिँ अब हामीले धेरै त्यस्ता फिलोसोफरहरू, आइडियोलोजिस्टहरूको कुराहरू गर्छौँ। अर्को सिकागो स्कुल भन्छौँ, होइन, त्यहाँ अर्को किसिमको। अब बेलायतमा पनि धेरै विश्वविद्यालयहरू छन् जहाँ चाहिँ यो सिद्धान्त दर्शनहरूमा विभिन्न दार्शनिकहरू विचारधाराहरूमा चाहिँ प्राध्यापकहरू विभाजित भए, विद्यार्थीहरू विभाजित भए। त्यसो हुनाले हिजो जुन किसिमको एउटा विचारधारात्मक आन्दोलनहरू थियो, विचारधारात्मक कार्यहरू थियो, त्यो चाहिँ विगत 2 दशकमा हाम्रो त्यो बिग्रिएकै हो। त्यो कुरालाई हामी सबैले अनुभूति गरेकै हो। त्यस कारणले दलीयकरण जुन ढङ्गले भयो त्यो दलीयकरणमा हामी सबैले समीक्षा गर्ने, आत्मसमीक्षा गर्ने र त्यसलाई चाहिँ सुधार गर्ने कुरामा यदि दल र विद्यार्थीहरू आफै प्रस्ताव लिएर आउँछन् भनेदेखि त्यहाँ विद्यार्थी सङ्गठन रहँदा केही आपत्ति छैन। तर भइदियो के भनेदेखि विद्यार्थी सङ्गठनहरूको काम भनेको होइन यो चाहिँ एकदमै दार्शनिक, सैद्धान्तिक, विचारधारात्मक पढाइ लेखाइ भन्दा पनि यो अरूतिर गयो, तालाबन्दीतिर गयो, होइन, धेरै ठेकापट्टा, कमिसन यस्ता किसिमका कुराहरूमा पनि विद्यार्थी सङ्घ सङ्गठनको चासो भएको, त्यहाँ चाहिँ धेरै किसिमका विद्यार्थी सङ्गठनहरूको अनावश्यक दबावहरू भएको, होइन, यस्ता किसिमका कुराहरू, चर्चाहरू, प्रसङ्गहरू प्रशस्तै आएर यतिसम्म भयो कि यी ठुला ठुला अर्गनाइजेसनहरू विद्यार्थी सङ्गठनले पालो गरी गरी होइन त्यो तालाबन्दीहरू गरेर रोकेर होइन, अब यसमा चाहिँ विद्यार्थी सङ्गठन मात्रै दोषी चाहिँ होइन, फेरि यो चाहिँ समग्र पोलिटिकल सिस्टमलाई यसरी दलीयकरण गर्ने त्यो अवसर सिर्जना गरियो, मलजल गरियो।
यो चाहिँ समग्र सिस्टममा दोषी हो।
त्यसैले विगतको सिस्टममा जुन किसिमको एनोमलिजहरू भयो, जुन किसिमका चाहिँ होइन यी कुराहरू भए जसले चाहिँ विश्वविद्यालयको गुणस्तरमा विश्वविद्यालयको मूल कार्यहरू चाहिँ प्रभावित भयो। र यो कुरालाई निर्मूल गर्नको लागि अहिले जुन विद्यार्थी सङ्गठनहरूको बारेमा सरकारले गरेको निर्णयहरू छ, त्यो निर्णयहरूलाई चाहिँ धेरैले सकारात्मक रूपमा मानेछन्, तर विद्यार्थी सङ्गठन नै खारेज हुनुपर्छ भन्ने कुरामा चाहिँ मेरो चाहिँ रिजर्भेसन छ।
सकारात्मक रूपमा लिएका छन्। तर विद्यार्थी
किनभने विद्यार्थी सङ्गठनहरू जुन उद्देश्यले होइन खुलेका हुन्, उनीहरूलाई त्यो उद्देश्यमा फर्काउने गरी पोलिटिकल करेक्सन चाहिँ जरुरी छ।
त्यो ठिक छ, खुलेका हुन्, तर यसबाट चाहिँ विद्यार्थीको, प्राध्यापक, कर्मचारीको हक अधिकार त कुण्ठित भयो नि, होइन?
हक अधिकारको लागि त एउटा युनियन होइन, एउटा भनौँ न निर्वाचित त्यो सङ्गठन रहने कुरामा त मेरो अझै पनि त्यो मलाई सन्देह छैन। जस्तो प्राध्यापकहरूको पनि एउटा सङ्गठन रहने, शिक्षकहरूको एउटा महासङ्घ रहने होइन, त्यो ट्रेड युनियनको अधिकारलाई त सरकारले त्यो कुनै कुनै रोक्न सक्दैन।
रोक्न सक्दैन,
तर त्यसो भनिरहँदा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने प्रत्येक दलका अलग अलग सङ्गठन हुने र त्यो सङ्गठन विस्तारको नाममा अब कलेजबाट स्कुलसम्म आइपुगेको थियो त्यो होइन। अब त्यसो गर्दाखेरि चाहिँ हाम्रो आफ्नो मूल उद्देश्यबाट हामी चाहिँ त्यो विचलित भएको अवस्थामा आइपुग्यौँ। त्यसो भएको हुनाले गर्दाखेरि यसको लागि चाहिँ आम एउटा छलफल सहमतिको चाहिँ जरुरी छ र त्यसमा चाहिँ विद्यार्थी सङ्गठनहरू पनि स्टेक होल्डरहरू हुन् र उनीहरूले पनि त्यो आफूले विगतमा गरेको कुराहरूको आफैले मूल्याङ्कन गर्नु पर्यो, आफैले अध्ययन अनुसन्धान गर्नु पर्यो र किन त्यो कुरा हुन गयो र आम रूपमा अहिलेको सरकारलाई त्यो कुरामा चाहिँ जेनरल पब्लिकले चाहिँ किन त्यो विरोध गरिरहेको छैनन् अथवा त्यो कुरामा चाहिँ आम रूपमा किन विरोध आएको छैन भन्ने कुरा चाहिँ विद्यार्थी सङ्गठन लगायत हिजो दलहरूले गरेको यो जुन विद्यार्थी सङ्गठन गरेको जुन एक प्रकारले उपयोग गरेको कारणले पनि र अझै पनि दलहरूले नै आफ्नो भातृ सङ्गठनहरूभित्र तिनीहरूको होइन तिनीहरूको लिस्ट राखिरहने होइन र त्यहीँबाट चाहिँ अध्यक्ष उपाध्यक्ष होइन लबिङ गर्ने, छनौट गर्ने, छानिदिने हो, त्यस्तो सम्मको अवस्था रहिरहँदा चाहिँ यो आवश्यक पर्दैन कि भन्ने कुरा चाहिँ त्यस्तो भाष्य चाहिँ बाहिर जान सक्ने अवस्था चाहिँ अझै छ।
आत्मसमीक्षा गर्नुपर्नेछ, दलहरूले छानिदिने। यो अति दलीयकरणको कुराकानी गर्दाखेरि विश्वविद्यालय पनि दलीय भागबन्डामा गयो भन्ने निकै गुनासो छ। त्यही भएर अहिलेको सरकारले एकैचोटि विश्वविद्यालय मात्रै होइन, सबै राजनीतिक नियुक्तिहरू खारेज गर्ने गरी अध्यादेश ल्यायो, सबैजना पदमुक्त भए र त्यस पछाडि विश्वविद्यालयमा मेरिटोक्रेसीको आधारमा नियुक्ति गर्छु भन्यो। अस्ति मात्रै 7 जना विश्वविद्यालयका उपकुलपतिहरू त्यही आधारमा हामीले नियुक्त गऱ्यौँ भनेर सरकारले भन्यो। विश्वविद्यालयका उपकुलपतिहरू नियुक्त हुनुभएको छ। तपाईँलाई के लाग्छ, साँच्चै मेरिटोक्रेसी लागू भएको छ यसरी छनौट गर्दा?
हिजो जुन दलीयकरण भागबण्डाले विश्वविद्यालयको सम्पूर्ण होइन क्वालिटीदेखि त्यसको प्रशासनिक संरचनाहरू एकदम थिलथिलो भएको कुरा हामी सबैले अनुभव गरेकै हो। त्यसमा मैले त धेरै पटक लेखेको पनि छु, त्यो कुरामा मेरो सहमति छ। त्यसलाई करेक्सन गर्नुपर्छ। उच्च शिक्षा भनेको चाहिँ मेरिट बेस्ड, मेरिटोक्रेसीमा आधारित हुनुपर्छ भन्ने कुरा आम सहमति, आम मान्यतै हो। तर त्यसो भनिरहँदा मेरिटोक्रेसीको मोडालिटी के हो भन्ने कुरामा चाहिँ हामीले काम गरेनौँ। त्यसैले मेरिटोक्रेसीको मोडालिटी भनेको चाहिँ विश्वविद्यालयको पदाधिकारीहरू छनौट गर्ने मेरिट प्रणाली भनेको त्यो शिक्षा मन्त्रालयभित्र गठन गरिएको विधि र प्रक्रियाबाट त्यो विश्वविद्यालयको उपकुलपति छनौट गर्ने सिस्टम चाहिँ त्यो धेरै वैज्ञानिक र धेरै विश्वव्यापी मान्यतामा आधारित छैन।
के गर्नुपर्छ त त्यसो भने?
त्यसको लागि चाहिँ अब
हुन त त्यो चाहिँ फेरि हाम्रो ऐनमै भएको कुराकानीलाई सरकारले पारित गरेको, उसले नयाँ गरेको त होइन नि त।
एक्ज्याक्टली होइन,
विगतमा जुन प्रणाली अपनाइयो त्यही प्रणाली अवलम्बन गरेको
तर एउटा कुरा चाहिँ हामीले अघिल्लो सरकार अब नयाँ बन्ने सरकारबाट अपेक्षा चाहिँ के गरेका थियौँ भनेदेखि विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हुने व्यवस्था रहन्जेलसम्म सरकारको र सरकार सञ्चालन गर्ने दलको चाहिँ विश्वविद्यालयमाथि कुनै न कुनै प्रकारको दबाब हस्तक्षेप रहिरहन्छ। त्यसो भएको हुनाले हामीले चाहिँ अपेक्षा गरेका थियौँ योभन्दा अघिल्लो सरकारमा होइन तत्कालीन शिक्षा मन्त्री महावीर पुनज्यूले पनि त्यो कुरालाई एकदमै घनीभूत साथ अगाडि बढाउनु भएको पनि थियो। तर अहिले नयाँ सरकारले चाहिँ मेरिटोक्रेसी प्रणालीमा जुन तरिकाले एप्लिकेसन कल गरेर जुन विधिबाट यो टास्क फोर्सहरू बनायो, कार्यदलहरू बनाएर जुन किसिमबाट चाहिँ उच्च शिक्षाका पदाधिकारीहरू छनौट गर्ने प्रक्रिया अपनायो, त्यो चाहिँ कुनै हिसाबले हिजोको भन्दा भिन्न भएन। हिजो पनि यही विधिबाट अघिल्लो सरकारले पनि यही मेरिटोक्रेसीको होइन नाम दिएर यही प्रक्रिया अवलम्बन गरेको हो र अहिले पनि त्यो सार रूपमा चाहिँ त्यही प्रक्रियाबाट नै।
भनेपछि विगतमा पनि
त्यसो हुनाले गर्दाखेरि हामी अझै पनि के भन्छौँ भने विश्वविद्यालयको पदाधिकारी भाइस चान्सलर शिक्षा मन्त्रालयमा अन्तर्वार्ता दिएर हैन, त्यहाँ मन्त्रालयका हैन भनौँ न
कर्मचारी संरचनाभित्र
कर्मचारीहरूसँग प्रस्तुतिकरण गरेर त्यहाँ अन्तर्वार्ता दिएर निस्केर छनौट हुने होइन। यो त एउटा विश्वविद्यालयभित्रै हुनुपर्ने प्रणाली हो, विश्वविद्यालय हुनुपर्ने
हो, विश्वविद्यालयभित्रै हुनुपर्ने प्रणाली हो, तर विश्वविद्यालयले आफैले, प्राध्यापकहरूले आफैले आफूलाई चाहिने प्राध्यापक छनौट गर्न नसकेर लोकसेवा आयोगलाई बुझाएको, कर्मचारीलाई बुझाएको, लौ हाम्रो लागि प्राध्यापक छान्देऊ भनेर बुझाएको त त्यही विश्वविद्यालयका प्राध्यापकले हो नि।
त्यो हजुरले भन्नुभएको सही कुरा हो। त्यो चाहिँ विश्वविद्यालयको नियमित
सेवा आयोगको काम गर्न नसकेका कारण
त्यो विश्वविद्यालयका नियमित कर्मचारी र प्राध्यापक छनौट गर्ने प्रणालीको कुरा भयो। त्यो
आफूले नियमित त छान्न सक्दैन भने अब विश्वविद्यालयमा फेरि मन्त्रालयको कर्मचारीसँग भन्दा कता नमिल्दो देखिँदैन।
हामीले यसरी चाहिँ त्यसलाई बुझ्नु पर्यो। अहिलेको सरकारले त्यस्तो प्रणाली बनाउन सक्थ्यो, त्यस्तो संयन्त्र बनाउन सक्थ्यो, जुन प्रणाली र संयन्त्र मार्फत एउटा विश्वव्यापी नीति नियम मापदण्डबाट जसरी विश्वविद्यालयमा पदाधिकारीहरू छनौट गरिन्छ त्यो प्रणालीमाथि पनि बहस हुनुपर्थ्यो। हिजोको मेरिटोक्रेसी भनेर जुन शिक्षा मन्त्रालयमा जुन प्रक्रियाबाट छनौट विधिहरू चलाइयो त्यो छनौट विधि र आजको छनौट विधि तात्विक रूपमा अन्तर नभएको र त्यसमा चाहिँ जुन एउटा स्वायत्तता र विश्वविद्यालयमा जुन एउटा प्राज्ञिक प्रणाली हो त्यो प्रणालीभित्र चाहिँ विश्वविद्यालयको प्राध्यापकहरू छनौट हुने संयन्त्र र प्रणाली पहिले निर्माण गरेर त्यो विधिबाट चाहिँ विश्वविद्यालयको प्राध्यापक नियुक्त गर्न सकेको थियो भने चाहिँ त्यो एउटा अझै एक कदम उत्तम हुन्थ्यो। र
अब यो विधिकोमा नजाउँ, अब आउने मान्छेले जसरी आए तापनि काम राम्रो गर्यो भने त राम्रो होला नि त। विधि, हामी विधिलाई दोष दिन्छौँ कि त्यो व्यक्तिलाई दोष दिने हो?
एकदम
हामी चाहिँ विधिलाई दोष दिएर उम्किरहेछौँ। व्यक्तिले काम गर्न सक्दैन, म काम गर्छु भनेर गएको मान्छे काम गर्न सक्दैन हो। विगतमा भएको त त्यही हो नि।
अब अहिले आउनुभएका, अब यही विधिबाट आउनुभएका जुन मेरिटबाट अहिलेको विधिबाट छनौट भएर आउनुभएकाहरूलाई काम गर्ने प्रशस्तै अवसरहरू छ हैन, त्यसमा दुई मत छैन। मुख्यतया अब राम्रो गर्नको लागि उहाँहरूले कसरी काम गर्नुहुन्छ, कसरी अघि बढ्नुहुन्छ त्यो हेर्न बाँकी छ। मैले चाहिँ उहाँहरूको जुन छनौटमा योग्यतामा हैन, उहाँहरूको मेरिटमा, उहाँहरूको क्यापासिटीमा चाहिँ प्रश्न गरेको होइन। मात्रै के हो भनेदेखि हिजोको भन्दा यो मेरिट प्रणालीलाई अझ उन्नत बनाउने पनि यो सरकारले नै हो हैन, र अवसर छ अझै, म थियो भन्दिनँ, किनभने यो त एउटा सङ्क्रमणकालीन 100 दिनको समयावधिभित्र गरिरहेका कुरा हुन्।
त्यो सरकारले अवसर थियो, अझै छ,
तर आगामी दिनमा जुन विश्वविद्यालयका ऐनहरू संशोधन हुँदैछन्, ऐनहरू नयाँ आउँदैछन्, त्यसमार्फत चाहिँ विश्वविद्यालयको स्वायत्ततालाई चाहिँ एउटा विश्वव्यापी मान्यताको आधारमा यो मन्त्रालय प्रणालीबाट र शिक्षा मन्त्री सहकुलपति रहने अथवा शिक्षा मन्त्री स्वयं उपकुलपति रहने, शिक्षा मन्त्रीकै अध्यक्षतामा फर इक्जाम्पल अब केही छनौट समितिहरू रहने, यो प्रणाली भनेको चाहिँ एक प्रकारले भन्ने हो भने यो विश्वविद्यालयको जुन स्वायत्त एउटा प्रणाली हुने विश्वव्यापी जुन एउटा मान्यता छ त्यो मान्यताभन्दा फरक मान्यता हो।
छनौट समिति रहने।
र आगामी दिनहरूमा जुन हाम्रा ऐन नियमहरू बन्छन् र अब सरकारको दीर्घकालीन कार्य योजनाहरूमा चाहिँ यो चिज संशोधन भएर आउँछ भन्ने हाम्रो चाहिँ अपेक्षा हो। र अहिलेको यो ट्रान्जिसनल मेजरमा चाहिँ जे चिजहरू अभाइलेबल थियो त्यो तुरुन्तै गर्नुपर्ने, करेक्टिभ मेजर्समा जानुपर्ने हिसाबले गरेको हुनसक्छ।
अब अन्तिमतिर आइपुगेका छौँ हामी। यो सरकारको 100 दिने कार्य सम्पादनलाई शिक्षामा काम गरिराखेको मान्छेको हिसाबमा, शिक्षाविदको नजरमा तपाईँले 100 मध्ये कति अङ्क दिनुहुन्छ?
अब
यो प्रारम्भिक हो भनेर सरले नै भन्नुभएको छ।
म चाहिँ यो परिमाणात्मक भन्दा पनि गुणात्मक अनुसन्धानकर्ता हो, त्यसैले म धेरै यो अङ्क यति दिएर यति प्रतिशत भन्ने कुरामा म त्यति विश्वास पनि गर्दिनँ। तर गुणात्मक पक्षहरूलाई हेर्दाखेरि सरकारसँग चाहिँ यो एउटा परिवर्तनकारी, परिवर्तन पनि दुई तिन खालको हुन्छ। एउटा चाहिँ अब टाल्टुले परिवर्तन हुन्छ हैन, एउटा चाहिँ आमूल परिवर्तन हुन्छ हैन। सरकारले चाहिँ एउटा प्याराडाइम सिफ्ट लिन खोजिरहेको छ, एउटा आमूल परिवर्तनहरू लिन खोजिरहेको छ। त्यो हिसाबले गर्दाखेरि अहिले 100 दिनमा जुन जुन कार्यहरू भए त्यसबाट चाहिँ मैले प्रशस्तै सकारात्मक पाटोहरू देखेको छु।
भनेपछि यो व्यावहारिक र परिणाममुखी देखिएको छ भन्न मिल्छ।
अहिलेको काम चाहिँ
अहिले नै त्यो परिणाममा चाहिँ हामी नपुगौँ होइन, किनभने इनपुट प्रोसेस भएपछि मात्रै परिणाम आउने हो।
आउटपुट आउने हो।
तर अहिले जुन इनपुट र प्रोसेसहरू इन्जेक्ट भएको छ नि, त्यसबाट चाहिँ यो सरकारले गर्न खोजेको कुरा चाहिँ त्यो टालटुले र भएका ती समस्याहरूलाई तत्कालीन रूपमा मात्रै समाधान गर्ने भन्दा पनि यो अलिकति दीर्घकालीन व्यापक रूपमा अहिलेसम्म भएका शिक्षाका जुन हाम्रा सकारात्मक कुराहरूलाई ग्रहण गर्दै र विगत 2-3 दशकमा भएका कमी कमजोरीहरूलाई चाहिँ बोल्ड डिसिजन लिएर करेक्सन गरेर एउटा गुणस्तरीय र सबैले अनुभूति गर्न सक्ने परिवर्तन चाहिँ शिक्षामा आउँछ भन्ने अपेक्षा चाहिँ सबैको छ।
त्यसो भने सरकारले अब शिक्षा मन्त्रालयले के गर्नुपर्छ दुईवटा बुँदामा भन्दा अबको दिनमा?
एकदम यसमा चाहिँ मेरो प्रष्ट अभिमत के छ भने शिक्षा मन्त्रालयले एउटा दीर्घकालीन रोडम्याप बनाउनुपर्छ। त्यसमा जति पनि सरोकारवालाहरू छन् उहाँहरूको कुराहरू, इन्फर्मेसनहरू चाहिँ प्रशस्तै लिनुपर्छ, छलफलहरू गर्नुपर्छ र एउटा दीर्घकालीन रणनीति योजनाको एउटा रोडम्याप तयार गरेर 5 वर्षभित्रमा गर्ने कुराहरूलाई चाहिँ छर्लङ्ग प्रष्ट पारिदिनुपर्छ। त्यस पछाडि year 1, year 2, year 3, year 4, year 5 के के हुन सक्छ भन्ने कुरा चाहिँ हामीले पनि अनुमान गर्न सकौँ। त्यसो हुनाले एउटा
भनेपछि फेरि अर्को एउटा प्रतिवेदनको ठेली लेखेर अनि पछि म शिक्षा मन्त्रालयको दराजमा थन्क्याउने भन्न खोज्नुभयो।
यसलाई प्रतिवेदन नभए होइन, त्यसो होइन। यसलाई चाहिँ मैले यसरी जस्तो भनौँ, कक्षा 4 देखि 5 को परीक्षालाई सुधार गर्ने भनेर एउटा निर्णय गरिहाल्यो, तर परीक्षा सुधारको व्यापक मार्गचित्र के हो त? त्यो कतिसम्म जाने, कहाँसम्म पुग्ने भन्ने पहिले मार्गचित्र तयार होस्, अनि मात्रै त्यो सुधारहरू चाहिँ त्यसको तपसिलमा भयो भने चाहिँ धेरै नै त्यो प्रभावकारी परिवर्तनहरू अपेक्षा गर्न सकिन्छ। त्यसैले मैले भन्न खोजेको चाहिँ के हो भने यो सरकारको अल्पकालीन कुराहरू होइन, सुधारका कुराहरू शिक्षा मन्त्रालय मार्फत के के हुन् ती कुराहरू पनि आओस् र त्योभन्दा माथि चाहिँ दीर्घकालीन रूपले हामीसँग पाठ्यक्रमका सवालहरू छन्, शिक्षकका सवालहरू छन्, परीक्षाका सवालहरू छन्, अहिलेका प्रविधिका कुराहरू छन्, यी सबैमा हाम्रो सिकाइ उपलब्ध यिनीहरूको चाहिँ एउटा फन्डामेन्टल खाका रोडम्याप, त्यसलाई चाहिँ हामीले फेरि शिक्षा आयोग बनाएर प्रतिवेदन लिएर भन्दा पनि आम रूपमा चाहिँ यी कुराहरूको चाहिँ एउटा प्रारम्भिक रोडम्याप चाहिँ हामीले तयार गऱ्यौँ भने त्यसलाई चाहिँ परिमार्जन गर्दै हामी दीर्घकालीन कार्यक्रममा अगाडि जान सक्छौँ।
सिकाइ उपलब्धिको कुरा छ नि, कुरा छ, अगाडि बढ्नुपर्ने आवश्यकता छ।
त्यसैले यो चाहिँ अब यो सरकारलाई असफल हुने पनि छुट छैन, कमजोर हुने पनि छुट छैन, किनभने यति यति बलियो र यति किसिमको कमिटेड र यो उमेर समूह जुन अहिले आएको छ यो समूहबाट चाहिँ अहिले असम्भव भन्ने कुराहरू चाहिँ केही पनि छैन।
छैन।
मात्रै डर चाहिँ के छ भनेदेखि यसले गर्ने कार्यहरू कसरी विधिसम्मत र वैज्ञानिक हुने हुन् र सबैको सकेसम्म सबैको चाहिँ अपनत्व कसरी सरकारले लिने हो भन्ने कुरामा चाहिँ सरकारले अलिकति सावधानीपूर्वक कदमहरू अगाडि बढाउनु पर्छ भन्नेमा चाहिँ म विचार व्यक्त गर्छु।
धन्यवाद सर, धन्यवाद छ सर, हाम्रो कार्यक्रममा आइदिनु भयो र चाहिँ आफ्ना विचार राखिदिनु भयो, यसको लागि धन्यवाद।
हस् हस्, धन्यवाद। हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले शिक्षाविद प्राध्यापक डाक्टर पेशल खनालसँग सरकारको 100 दिन र सरकारले 100 दिनमा शिक्षा क्षेत्रमा के के काम गर्यो, के गर्नु पर्थ्यो भन्ने विषयमा छलफल गऱ्यौँ। आजका लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रकै अर्का व्यक्तिसँग बसेर यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।